आज यो धरान 5 को तल्लो देउराली नमस्ते चोकमा यो श्रमदानको महत्त्व बारेमा केही कुराहरू यसो चाहिँ भन्न सुन्नका लागि हामी उपस्थित भएका छौँ। 4 बजेको समय थियो, तर त्यही हो, मेरो अब सरक्क भने जस्तो हुँदैन है। एकछिन 2 मिनट मैले मागेँ, फेरि यहाँ पनि 2 मिनट जति मागेँ। के अरे भने जस्तो सजिलो हुँदैन, अलिकति ठिक छ, सुनिन्छ, सुनिन्छ नि, सुनिन्छ। साइडमा बोलेन भने सुनिन्छ होइन। के अरे सरक्क निस्केर हिँड्न मिल्दैन त्यहाँ मेरो कार्यालयमा होइन। मान्छे आइसकेपछि त्यो मान्छे सबैसँग बोलेर मात्रै हिँड्नुपर्ने हुन्छ, त्यसो गर्दा अलिकति ढिलो भयो। रात पर्नु आँटेको कारणले गर्दाखेरि अब वक्ताहरूलाई हामीले छोटायौँ। विशेष मैले नै केही कुराहरू भन्नुपर्छ जस्तो लागेको छ। मैले देख्दा बुझ्दा चाहिँ मैले के बुझेँ, के देखेँ, के जाने, हुन त मैले मात्रै जाने, मैले मात्रै बुझेँ भन्ने त होइन, सबैले बुझेकै छ होइन, आफू आफूले बुझेका छौँ। हामीले चाहिँ हाम्रो देशमा श्रम नगरेर नै हामी पछि परेको रहेछौँ होइन। विदेशको दाँजोमा नेपालमा खासै काम हामी गर्दैनौँ है। बिहान कोही छिटै उठिन्छ, कोही ढिलो उठिन्छ, अनि यसो चाहिँ यता त्यता गऱ्यो दिन गइहाल्छ, अनि हप्ता जान्छ, वर्ष महिना जान्छ, वर्ष जान्छ, त्यसरी चाहिँ हाम्रो जीवन जान्छ होइन। तर हामीले गर्नुपर्ने काम जति गर्नुपर्ने, जति सक्छौँ नि, जति आवश्यक हो त्यति चाहिँ हामीले गर्दैन रहेछौँ जस्तो चाहिँ मलाई लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ धेरै भन्ने चाहना म चाहिँ राख्छु। एकछिन 2 मिनट जति मात्रै बोल्ने हो मैले। हामीले काम नगरी देश बन्दैन रहेछ है, कुरा मात्रै गरेर चाहिँ देश बन्दैन रहेछ। कुरा त यहाँ सबैलाई गर्न आउँछ, यो माइक दिएँ भने सबैले आधी आधी घन्टा एक एक घन्टा भाषण गर्नुहुन्छ होइन। भोलि बिहान 10 बजी सक्छ, सकिँदैन पालो। कुरा चाहिँ थुप्रो हामीलाई गर्न आउँदो रहेछ नेपालमा, चिल्लो चाप्लो थुप्रो बोल्दो रहेछौँ होइन, भाषण ठुल्ठुलो गर्छौँ हामी, तर काम चाहिँ हामीले खास खास नगरेको कारणले श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु र गर्दै नै छौँ। त्यसलाई अझै अझै सिस्टमेटिक तरिकाले गरौँ भन्ने पनि हो। अब कुरा आयो श्रमदानको है। यो श्रमदान चाहिँ हामीले किन गरेको त, नगर्दा पनि हुन्थ्यो होइन भन्दा चाहिँ हामीसँग अत्यन्त थोरै पैसा छ। बजेट भन्छ नि, अलिक ध्यान दिउँ है। बजेट भन्छ, त्यो बजेट भनेको चाहिँ हामीले पब्लिकबाट उठाएको ट्याक्स हो क्या है। बजेट बढाउनको लागि ट्याक्स बढाउनु पर्छ। अब बजेट बढाउने कि श्रम बढाउने भन्ने हो, यहाँ दुईटा प्रश्न छ होइन। बजेट बढाउनको लागि ट्याक्स बढाउनु पर्छ। अब ट्याक्स बेसरी बढाएर हामीले विकास गर्ने कि ठेकदार लगाएर कि हामी आफैले चाहिँ नि यसो होइन हप्तामा एक दिन, सधैँ भन्दिनँ म, हप्तामा एक दिन चाहिँ श्रमदान गरेर देशको विकास गर्ने हो त। हामीसँग दुईटै मात्रै बाटो छ। एउटा कुरा मलाई बेसरी ट्याक्स बढाउन दिनु पर्यो तपाईँहरूले होइन, दोकानको पनि आज 5,000 तिर्दैछ भने 50,000 बनाउनु पर्छ भन्नु खोजेको उदाहरण। अनि ठेकदारबाट विकास गर्नु पर्यो पैसा धेरै भेला गरेर, होइन भने ट्याक्स नबढाउने हो भने हामीले नै हप्ताको एक दिन चाहिँ श्रमदान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र म अत्यन्तै खुसी छु, अस्ति तपाईँहरू थुप्रै यहाँनिर चाहिँ नि उभिनु हुने दाजुभाइ दिदीबहिनीहरू, यहाँ उभिन नभ्याउनु हुने, आज कता अन्यत्र काम गर्दै गर्नुहुने सबैजना तपाईँहरूलाई मैले त्यहाँनिर भेटेँ, देखेँ, कोही छुट्नु भए पनि होला, अत्यन्तै खुसी लागेको छ। थुप्रै आउनु भएको थियो यहाँहरू अस्तिको श्रमबार, शनिबारलाई त म श्रमबार भन्छु के अरे होइन, काम गर्ने दिन, श्रमदान गर्ने दिन। हामी जुट्नै पर्छ, नजुटी हुँदैन। हेर्नुहोस् है, हामीले देशको विकास गर्नका लागि जुट्नुको विकल्प छैन होइन। हामी जुट्नुपर्छ, हामी जुटेर काम गर्नै नै पर्छ। अब खानेपानीको कुरा आयो, अघि हाम्रो कविजीले भन्दै हुनुहुन्थ्यो कोकाबाट लिएको पानी धरान 5मा आइपुग्दैन, हो ठिक हो है।
धरान 5ले आफ्नै जोहो गरेको छ, पहिल्यैदेखि यता दुःख गर्नु भएको छ, बेसरी दुःख गर्नु भएको छ। म उहाँहरू सम्पूर्णलाई सम्मान गर्न चाहन्छु नगर प्रमुखको हैसियतले। तपाईँहरूले आफैले दुःख गरेर खाइराख्नु भएको छ पानी है, तर यो सेउती पारी भए पनि त्यो पानी त आउँछ नि त होइन, धरानै हो त्यो पनि। त्यसले गर्दाखेरि तपाईँहरूले सघाउनु आउनु भएको छ कोखाको पानी ल्याउनका लागि पनि। तपाईँहरूलाई हार्दिक सम्मान छ, मेरो हार्दिक सम्मान छ है, निस्वार्थ भावले आउनु भएको छ। मैले त्यो खाइन्छु र मैले त्यो पाउँछु र भन्ने सोच्ने भन्दाखेरि उताकोले गरोस् भन्ने हुन्थ्यो, त्यो होइन है। र म भन्न चाहन्छु सम्पूर्णलाई, हामीले हप्तामा एक दिन श्रम गरौँ, श्रमदान गरौँ। धरान 5 मलाई अत्यन्तै मनपर्ने ठाउँ धरान 5 है, वडा विविध कारणले गर्दा होला, यहाँनिर धेरै चिनजान भएका मान्छे भएर पनि होलान्, त्यहाँनिर चाहिँ तपाईँको होइन विभिन्न खालका चाहिँ हाम्रो साइनो सम्बन्धहरू धेरै खालका चाहिँ हुनसक्छ है, श्रमदानकोदेखि लिएर हरेक कुरा है। एउटा कुरा तपाईँको चाहिँ सुगमभित्रकै दुर्गम वडाको रूपमा पनि यो गनिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ विकास धेरै गर्नुपर्छ भन्ने पनि देखिन्छ। त्यसले गर्दा पनि हामी नजिक छौँ। धरान 5मा होइन विभिन्न विकासका पूर्वाधारहरू बन्नुपर्छ भन्ने जोड हामीले दियौँ है। म आज नगर प्रमुखको रूपमा छु है, मैले त्यो कुरामा जोड दिनुपर्छ भनेर भनिरहेको छु। यहाँ पार्कहरू हामीले निर्माण गरौँ, आकर्षक पार्कहरू बनाउँ। यहाँ तलतिर चाहिँ नि हामीले होइन बहुसांस्कृतिक पार्क बनाउने भनेर भनेका छौँ। हामी सबैको आफ्नो आफ्नो एउटा तपाईँको चाहिँ पहिचान, आफ्नो आफ्नो एउटा संस्कृति छ, त्यसलाई झल्काउने आकृतिहरू निर्माण गरेर एउटा चाहिँ आकर्षक पार्क त्यहाँ निर्माण गरौँ। त्यसका लागि पनि तपाईँहरूले अत्यन्तै धेरै मेहनती हुनुहुन्छ, श्रमदान गर्नु नै हुनेछ भन्ने मलाई लाग्छ। गरौँ।